पार्टीलाई बलियो बनाऊ, कम्युनिस्टहरू एउटै गोलबन्द भएर चाहिँ पार्टी निर्माण गरौँ भनेर चाहिँ लाग्नुभयो। सबै कम्युनिस्ट पार्टीहरूसँग कुराकानी गर्नु, नेकपा एमाले, जनमोर्चा, नेपाल मजदुर किसान पार्टी, कमरेड विप्लवको नेपाल कम्युनिस्ट पार्टी, तर सबैसँग चाहिँ छलफल गर्दै जाने क्रममा धन्नै धन्नै 30-32 वटा कम्युनिस्ट पार्टीसँग छलफल गर्नुभयो। तर नेकपा एमाले एकताबद्ध हुन सहमत भएन। जनमोर्चा, नेमकिपा, कमरेड विप्लव समेत गोलबन्द भएर एउटै कम्युनिस्ट पार्टी बनाउनको निम्ति तयार हुनुभयो। तर त्यसको बिचमा, त्यसको बावजुद पनि अरू 24वटा कम्युनिस्ट पार्टीहरू एउटै भएर हामी एउटा कम्युनिस्ट पार्टी बनायौँ, त्यसको नाम रह्यो नेपाली कम्युनिस्ट पार्टी। निर्वाचन घोषणा भयो अनि त्यसपछि नेपाली कम्युनिस्ट पार्टी जो 24वटा पार्टी मिलेर बनेको कम्युनिस्ट पार्टी हो, यसको चुनाव चिन्हको माग गर्ने क्रममा के भयो, निर्वाचन आयोगले हामीलाई चुनाव चिन्ह तारा स्वीकृत गरिदियो र हामी नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारामा हामी पुग्न पर्यो। यदि अरू पनि कम्युनिस्ट पार्टीहरू मिल्न सकेको भएदेखि यो तारा नहुन पनि सक्छ, तर अरू पार्टीहरू नमिल्दाखेरि हामी 24वटा पार्टी मिलेर तारा चिन्ह हामीले पाएका छौँ। र अहिले म तपाईँहरूको बिचमा त्यही 24वटा पार्टी मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्हबाट तपाईँहरूसँग भोट माग्दै आएको छु। यो पाल्पाको क्षेत्र नम्बर 2 मा म उम्मेदवार बनेको छु। व्यक्तिको हिसाबले म तपाईँहरूको चिर परिचित एउटा सबैले जानेको बुझेको व्यक्ति हुँ भने चुनाव चिन्ह अहिले नेपाली कम्युनिस्ट पार्टी बनेपछि यसको चुनाव चिन्ह तारा बनेको छ। त्यस कारणले म यही कुरा यहाँ राख्न चाहन्छु र अब म धेरै कुरा पनि यहाँ राख्न चाहन्छु, तर एउटा दुईटा कुरा म तपाईँसँग के भन्न चाहन्छु भने अहिले नेपाली कम्युनिस्ट पार्टीले लिएको लक्ष्य भनेको, नेपाली कम्युनिस्ट पार्टीको अहिलेको कार्ययोजना भनेको मुलुकको समृद्धि हो, देशको समृद्धि र मुलुकलाई भ्रष्टाचार मुक्त गर्दै देशमा सुशासन कायम गर्दै मुलुकलाई एउटा समृद्ध मुलुक बनाउने र चाहिँ एउटा विकसित मुलुक बनाउने कम्युनिस्ट पार्टीको अहिलेको हाम्रो यो नेपाली कम्युनिस्ट पार्टीको कार्ययोजना हो। त्यो सोचका साथ हामी अगाडि बढेका छौँ र तपाईँहरूसँग भोट माग्दाखेरि पनि यही कबुल गरेर, जनताको बिचमा हामी यही कबुल गरेर हामी यो मुलुकलाई समृद्ध मुलुक बनाउँदै संसारको विकसित मुलुकको दाँजोमा पुग्ने गरी हामी अगाडि बढ्ने हो। हामी त्यही उद्देश्यका साथ। त्यस कारण चाहिँ मलाई लाग्छ तपाईँहरूले चाहिँ मत दिने कुरामा कमी गर्नुहुन्न। त्यसमा मेरो व्यक्तिगत कुरा गर्ने हो भनेदेखि मलाई तपाईँहरूले सबले चिन्नु भएको छ। मत माग्ने कुरामा तपाईँहरूसँग म घर घरमा आइपुगेको छु र मेरो विषयमा पनि तपाईँहरूलाई स्पष्ट छ कि म एउटा जनप्रतिनिधि बनेर अरू कुनै स्वार्थ नलिएको व्यक्ति, मलाई अरू केही स्वार्थ छैन। पाल्पाली जनताको सेवा, पाल्पाली जनसमुदायको सेवा र पाल्पाको विकास, यहाँका सम्पूर्ण यी कतिपय समस्याहरूको समाधान र पाल्पालाई एउटा समृद्ध पाल्पा बनाउने उद्देश्यका साथ, त्यो सोचका साथ, त्यो स्वार्थका साथ सोमप्रसाद पाण्डे तपाईँहरूसँग भोट माग्न आएको छ। अलिअलि स्वार्थ भएदेखि नामको स्वार्थ छ, अर्को स्वार्थ भएदेखि सोमप्रसाद पाण्डेको आफ्नो जीवनपछि पनि अलिअलि नाम आइदियोस् भन्ने स्वार्थ छ, तर निजी स्वार्थ केही पनि छैन। कुनै निजी स्वार्थ लिएर म तपाईँहरूको बिचमा मत मागिराखेको छैन। मेरो स्वार्थ भनेको पाल्पाली जनताको सेवा हो, यो मुलुकको सेवा हो र यो देशका जनताको सेवा हो। त्यस कारण चाहिँ म तपाईँहरूसँग यही कुरा राख्न चाहन्छु।
र सम्भवतः मलाई के अलिकति चाहिँ लागिराखेको छ र यहाँ सबको बिच मनमा छ भन्ने कुरो कि सोमप्रसाद पाण्डे यो निस्वार्थ मान्छे हो भन्ने कुरा तपाईँहरूको मनमा छ भन्ने कुरा पनि मैले महसुस गरेको छु। अहिले म जब निर्वाचनमा उम्मेदवार बने, उम्मेदवार बनिसकेपछि सबै ठाउँमा भोट माग्न जाँदाखेरि स्वतःस्फूर्त रूपमा मैले यस्तो खालको म प्रतिको समर्थन, म प्रतिको माया र म प्रति जनताले गरेको विश्वास देख्दाखेरि, जनसमुदायले देखाएको विश्वास देख्दाखेरि म धेरै खुसी भएको छु, म धेरै उत्साहित पनि भएको छु। मैले जहाँ जान्छु स्वतःस्फूर्त रूपमा जनसमुदायबाट, मतदाताबाट तपाईँ धन्न उठ्नुभयो, कतै नउठ्ने हो कि भन्ने चिन्ता पनि हामीलाई थियो, तर तपाईँ जतिको अभिभावक, तपाईँ जतिको अनुभव भएको र निस्वार्थी मान्छे हामीले उम्मेदवार पाएका छौँ। पार्टी आफ्नो ठाउँमा छ, हामी पार्टी नफेर्न सक्छौँ तर भोट चाहिँ फेर्छौँ भनेर मलाई ठाउँ ठाउँमा भनिरहनु भएको छ र तपाईँलाई हामी अत्यधिक मतले जिताउँछौँ भनेर मलाई ठाउँ ठाउँमा भन्नुभएको छ। त्यसले मलाई अत्यन्तै उत्साहित बनाएको छ। र मेरो अहिले चाहिँ जुन आँकडा लिएको छु, जुन मैले चाहिँ सबै ठाउँको मतहरूको अलिकति चाहिँ त्यसको हिसाब राखेको छु, त्यो हिसाबबाट मैले चुनाव जितिसकेको छु। तर अब कति धेरै मतले जित्ने भन्ने कुरा हो, त्यसको निम्ति अझै पनि समय बाँकी छ। हुन त चुनावमा कतिपय यस्ता खेलो फड्को हुने अनि अलिकति चाहिँ त्यसमा चाहिँ केही तलबितल पर्ने पनि हुनसक्छ, तर मलाई लाग्छ तलबितल पर्दैन। चुनाव मैले जितिसकेको छु। नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्हले चुनाव जितिसकेको छ। त्यसका उत्साहित यति धेरै हुने जुन खालको मैले चाहिँ जनसमुदायबाट पाएको छु, त्यसबाट म धेरै खुसी पनि छु। तर हामी निर्वाचनको अन्तिम दिनसम्म, मत नखस्दासम्म आफ्नो भोटको बचाउ र सँगसँगै थप भोटको निम्ति पनि हामी धेरै कोसिस गरिरहनुपर्छ। त्यसकारण चाहिँ म सम्पूर्ण जनसमुदायलाई यही भन्न चाहन्छु कि तपाईँहरूले अब धेरै दिन बाँकी छैन, हामी 21 गते, आज 12 गते पनि अब घाम ढल्किसक्यो, साँझ परिसक्यो, आजको दिन गइसक्यो, अब मुस्किलले 8 दिन छ मत खसाल्ने दिन। 21 गते हामी 8 दिनपछि यति बेला सबैले मत खसालेर घर घर पुगिसकेका हुन्छौँ। त्यसकारण चाहिँ यो 8 दिन तपाईँहरू अब सम्पूर्ण आफ्नो चाहिँ शक्ति लगाएर आफ्नो मत संरक्षण, तारा चिन्हको मत संरक्षण र थप मतको निम्ति कतिपय अल्मलिएको पनि हुनुहोला, उहाँहरूलाई पनि सम्झाउने र मत माग्नको निम्ति तपाईँहरू हिँड्नुहोला। अहिले आएको छ एक खालको एउटा आँधीबेरी पनि, हावा पनि आएको छ। म तपाईँहरूलाई अर्को कुरा पनि थोरै जनताको बिचमा गएर प्रश्न पार्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु कि अहिले देश सामान्य अवस्थामा छैन, अहिले देश अप्ठ्यारो अवस्थामा छ र यो निर्वाचनको भोट पाएर जितेर जाने जनप्रतिनिधि यो देश बचाउनको निम्ति, मुलुकको समस्या समाधान गर्नको निम्ति, जुन अप्ठ्यारोमा मुलुक छ त्यसलाई सुरक्षित अवतरण गर्नको निम्ति सक्षम छ कि छैन, त्यो कुरो पनि हेर्न जरुरी छ। त्यसकारण चाहिँ तपाईँहरूलाई म यही अनुरोध गर्न चाहन्छु कि तपाईँले दिएको एक भोट एक मत जसले यहाँबाट जितेर जान्छ मुलुकको हितको निम्ति, नेपाली जनताको हितको निम्ति र यो मुलुकको समृद्धिको निम्ति उसले निस्वार्थ भावले काम गर्छ कि गर्दैन त्यो पनि हेर्न जरुरी छ। र त्यसको सँगसँगै राष्ट्रियता, राष्ट्रिय अखण्डता, मुलुकको एउटा स्वतन्त्रता र स्वाभिमानमा ऊ कतिको अडिग रहन्छ त्यो पनि हेर्न जरुरी छ। त्यसकारण चाहिँ तपाईँले अहिले दिएको भोट अहिले विगतको चुनाव जस्तो सामान्य भोट होइन। यो भोट भनेको मुलुकमा हामी भोलिको सङ्कट टार्ने कि नटार्ने, हामीले यो देशलाई चाहिँ नयाँ ढङ्गले अगाडि बढाउने कि नबढाउने भन्ने कुरामा पनि निहित छ। त्यसकारण चाहिँ आउन सक्छन् भोट माग्नको निम्ति धेरै यस्तो हावा हुन्डरी आउन सक्छ, तर म सम्पूर्ण मतदाताहरू यहाँ उपस्थित हुनुहुन्छ, कतिपय यहाँ हुनुहुन्न, म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिलेको निर्वाचन, यो निर्वाचन सामान्य निर्वाचन होइन। 2084मा हुने निर्वाचन आज हामीले 82मै सम्पन्न गर्नु परेको छ। त्यसकारण चाहिँ यसभित्र धेरै ठुलो रहस्य पनि लुकेको छ। हामी यसमा होसियार हुनुपर्छ र हामीले भोट दिएर जितेको जनप्रतिनिधिले त्यहाँ माथि गइसकेपछि यो देशको रक्षाको निम्ति, यो मुलुकको स्वतन्त्रताको निम्ति, यो मुलुकको स्वाभिमानको निम्ति उसले काम गर्छ कि गर्दैन भनेर पनि हेर्न जरुरी छ। त्यसकारण चाहिँ तपाईँहरू नअल्मलिनुहोस्। हावाको भरमा, कुनै लहरको भरमा, कुनै बहकाउको भरमा, कुनै एउटा कुनै नाराको भरमा आफ्नो मतलाई विचलित नगर्नुहोस्। आफ्नो मत चाहिँ भोलि गएर पछुताउने खालको हुने गरी चाहिँ मत नगर्नु होला। यो कुरा म अनुरोध गर्न चाहन्छु। त्यस कारण चाहिँ म यी कुरा राखेर अब म मात्रै के भन्न चाहन्छु भने।